लगनखेलको अवस्था दिउँसो त यस्तो छ, झन् बेलुका कस्तो हुन्छ होला, खुट्टै टेक्न सकिँदैन। अब यता मच्छिन्द्रनाथको दर्शन गरेर हिँड्दा हिँड्दा खुट्टा दुख्यो मेरो, गाउँ पनि भएछ जुत्ताले। हेलो नमस्ते and welcome back to my new vlog साथीहरू। I hope तपाईँहरू सबैजना एकदमै आराम कुशल हुनुहुन्छ होला है। मैले चाहिँ एकदमै लङ ग्याप गरेँ भ्लगिङमा। सो आफ्टर लङ ग्याप म चाहिँ फेरि पनि रिटर्न आइसकेको छु तपाईँहरूमा। I hope तपाईँहरूले मेरो भ्लग हेर्नुहुनेछ, हेरेर सपोर्ट गर्नुहुनेछ। सो साथीहरू, म चाहिँ आज बाहिर जाँदैछु, त्यही भएर अब बाहिर जाने बेलामा यसो भ्लगिङ पनि गरिदिउँ भनेर भ्लगिङ गर्नु आँटेको। सो आज चाहिँ म त्यतातिरको भिडियोहरू हाल्नेछु। सुरुमा चाहिँ म आफू रेडी हुनुपर्ने हुन्छ। अहिले चाहिँ मैले मुख पनि धोएको छैन साथीहरू। सो म मुख धोएर रेडी भएर आउँछु है त साथीहरू। सो साथीहरू, मैले चाहिँ मेकअप गरिसकेँ अनि रेडी पनि भइसकेँ। सो अब चाहिँ म जान आँटेको बाहिर, अनि त्यही हो, आज अलिकति किनमेल गर्नु जानुपर्ने थियो, त्यही भएर म बाहिर जान आँटेको। सो आजको मेरो भ्लग त्यतैतिर गर्नेछ। I hope तपाईँहरूले हेरेर सपोर्ट गर्नुहुनेछ साथीहरू। सो ढिला नगरिकन अब उतैतिर जाउँ है त।
म चाहिँ आइसकेँ लगनखेलनिर, अनि अलिअलि किनमेल गर्नुपर्ने थियो, त्यही भएर म लगनखेल आएको। अनि आज चाहिँ रथहरू पनि रहेछ। यो चाहिँ मच्छिन्द्रनाथको रथ जस्तो लाग्यो मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन के को रथ हो भन्ने कुरा। सो आजको लगनखेलको अवस्था दिउँसो त यस्तो छ, झन् बेलुका कस्तो हुन्छ होला, खुट्टै टेक्न सकिँदैन, किनभने यो चाहिँ पुरै ट्रेड एरिया हो नि त, त्यही भएर यहाँ चाहिँ एनी टाइम मान्छे प्याक हुन्छ। साथीहरू, मेरो चाहिँ सामान पुरै किनिसकेको छैन। सो म चाहिँ अब जान्छु उतातिर, हेरौँ अब के के पाउँछ। 2-3 बजे त आएको छु, अब म फर्किने टाइममा त बेलुकै हुन्छ होला। सो मच्छिन्द्रनाथको रथ नजिकबाट निहाल्नु होला।
साथीहरू, म चाहिँ छु अहिले गोल्ड सपमा। मलाई चाहिँ पास्नीमा आउनु भनेर इन्भिटेसन पठाएको छ। सो म त्यता जानको लागि यसो गिफ्ट लिउँ भनेर गोल्ड सप छिरेँ। दिनु त मलाई भित्री मनदेखि सुन थियो, तर सुन चाहिँ लगभग 2 लाख नै पुग्न आँटेछ। त्यसैले मैले चाहिँ सिल्भरको बाला लिएको छु बेबीको लागि। साथीहरू,
मेरो चाहिँ सबै सपिङ अलमोस्ट भइसक्यो, अब जुत्ता एउटा किन्न बाँकी छ।
फर्किँदै गर्दाखेरि यसो मच्छिन्द्रनाथको पनि दर्शन गरेर फर्केँ भनेर म चाहिँ यता मच्छिन्द्रनाथको रथ हुँदै मास्तिर चोकतिर जाँदैछु साथीहरू। अनि चोकतिर गएर मैले जुत्ता लिनेछु।
लगनखेलको अवस्था म आउने बेलामा अलिकति खाली थियो, अलि खुट्टा टेक्ने ठाउँ छैन, एकदम बिजी प्लेस। अब मैले चाहिँ सबै सामान किनिसकेँ। सो अब म चाहिँ घर फर्किनु पर्ने हुन्छ, बस भएको ठाउँतिर जानुपर्ने हुन्छ साथीहरू। My God, के गर्नु, पैसा नै सिद्धिसक्यो, जे देख्यो त्यही किन्न मन लाग्छ। 10-15 हजार सिद्धिसक्यो। अब जानु पर्यो धापाखेलको गाडीमा। लाइन उता रहेछ, कति धेरै चेपा चेपा छ, छ्या, बाटो पनि छैन, कताबाट जानु। कतै बाइक र बस बाइक राखेर अझ कपडाहरू पनि राखेको छ, बाटै छैन हौ, कता हो कता जाने बाटो छैन। लास्टै थकाइ लाग्यो हौ यति डुल्दाखेरि त मलाई। अब घर गइन्छ सुरु सुरु, अगाडि गइसकेछ बस। हिँड्दा हिँड्दा खुट्टा दुख्यो मेरो, गाउँ पनि भएछ जुत्ताले। मेरो हालत टाइट भयो पसिनाले। सब म चाहिँ घर जानु आँटेको है। बस पनि पुरै खाली खाली छ, सिट चाहिँ पाएछ, रिल्याक्स पाराले बसिरहेको छु म चाहिँ एक्लै। अब घर गइन्छ मजाले साथीहरू। सो फाइनल्ली म चाहिँ धापाखेल आइपुगिसक्यो है, सपिङ गरेर। किनमेल पनि आज कति 10-15 हजारको गयो, मार्छ मलाई। कति धेरै खर्च भयो नि साथीहरू, गाह्रो छ गाह्रो छ मलाई। मेरो अनुहारको गति, कपालको गति। साथीहरू फाइनली म चाहिँ घर आइपुगिसकेँ है, आफ्नो रुममा आइपुगिसकेँ। उफ, बिहान जाँदाखेरि कस्तो भएर गएको थिएँ, आउँदाखेरि कस्तो भयो हालात गर्मीले होइन, टन्टलापुर घाम थियो। अनि त्यही हो साथीहरू, म सपिङ चाहिँ हान्दै 10-15 हजार सक्यो। अब मलाई के भन्ने हुन् मेरा उहाँले, मेरा श्रीमानज्यूले थाहा छैन। सो त्यही हो साथीहरू, अब म यति धेरै सपिङ गर्ने मान्छे त होइन, अब जानुपर्ने भएको छ होइन, अन्त बोलाउनु भएको छ पास्नीमा। सो अब त्यहाँ जानुको लागि म अलि हल्का आफ्नो लागि त केही पनि किनेन गाइजहरू, त्यही बच्चाको लागि किनेँ, अनि त्यो गिफ्ट दिनको लागि गिफ्ट किनेँ, बस त्यतिमै 15,000 जति चुना लाग्यो साथीहरू। सो अब यही हो, म एकदम थकित भइसकेँ होइन, अनुहारको गति यस्तो भइसक्यो। सो मैले चाहिँ अब यो मुखसुख धुनुपर्ने हुन्छ होइन, एक दिन फाउन्डेसन लगाएर हिँड्यो भने मलाई कति अब 2-3 हप्ताको लागि दाग बस्छ। यो मेरो यो दुईवटा दाग देखिरहनु भएको छ नि, यो दाग पनि फाउन्डेसन लगाएर पिम्पल्स निस्केर नै बसेको हो है, मेरोबाट दागै हट्दैन, जिद्दी छ। अनि मेरो कपाल पनि स्ट्रेट गर्नु पर्थ्यो है, स्ट्रेट गर्छु भनेर सोच्दा सोच्दा टाइमै भएन। अब भोलि त हामी जानुपर्ने हुन्छ। सो त्यही हो साथीहरू, अब यति भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you very much for watching my video till the end. Ignore my face and hair है, कस्तो नराम्रो भयो छ्या, म आफैलाई पनि कस्तो लागिरहेछ। Anyways, see you on my next vlog guys. So त्यतिन्जेलको लागि तपाईँहरू एकदमै आरामकुशलले बस्नुहोला। बाई बाई भन्न चाहन्छु सबैजनालाई, राम्ररी बस्नुहोला साथीहरू।